त्यति बेला 54 सालमा चाहिँ म एक वर्ष एक्लै मेडिकल अफिसरले भरतपुर अस्पतालको चाहिँ नि गाइनी डिपार्टमेन्ट मैले थामेको थिएँ।
थामेर बसेँ।
र त्यति बेला 300 मतलब वर्षमा झन्डै चाहिँ अब 300 जति सिजेरियन सेक्सन मैले त्यो बेला गरेको थिएँ। वर्षमा भनौँ न 300 जति सिजेरियन सेक्सन गरेको थिएँ। म एमबिबिएस मात्रै थिएँ भने त्यो तपाईँलाई थाहै छ एमबिबिएसको नलेज कति हुन्छ। मैले यसो हेऱ्यो, अब कति कति भयो भने अब्स्ट्रक्सन हुने हो, कति भयो भने थाहा थिएन। त्योभन्दा अब यिनले पाउनु भएन, कुनै साधन थिएन, अल्ट्रासाउन्डसम्म थिएन। हामीले क्लिनिकली जाँचेको हकमा अस्कल्टेसन गरेको भरमा अनि हामीले यसलाई सिएस गर्ने कि नगर्ने भन्ने डिसिसन गर्नु पर्थ्यो। अनि मैले चाहिँ त्यसरी सिएस गरेको थिएँ। पछि म पढ्न गइसकेपछि मलाई त्यसले के फाइदा गर्यो भने म सिजेरियन सेक्सन एकदम छिटो गर्न सक्ने भएँ, 20, 25, 30 मिनटमा गर्न सक्ने भएको हुनाले मैले एमडी गर्दाखेरि चाहिँ एनेस्थेटिस्टहरू जहाँ पनि बिजी हुने, उनी बिजी हुने भएर आइसकेपछि मेरो टिचरहरूले गर्दैछन् सिएस भने पनि उनीहरूले जाने खै खै भुर्तेलाई पठाउनु न, भुर्तेलाई पठाउनु भनेर भन्नुहुन्थ्यो। त्यसो गर्दा टिचरहरूलाई चित्त दुख्थ्यो, तर किन उनीहरूलाई टाइम बस्थ्यो, अब उहाँहरूलाई 1-1.5 घन्टा लाग्न सक्थ्यो, मैले आधा घन्टामा सक्दिन्थेँ। त्यसो भएको हुनाले उहाँहरूले चाहिँ मलाई अनि ल त भुर्तेल कता छ, भुर्तेललाई खोज्नु भन्नुहुन्थ्यो। त्यति बेला मैले अनि धेरै गर्ने मौका पाएँ पछि।